म सामाजिक सेक्टरमा काम गरेको, तर म धेरै मोरङको राजनीति गरेको, तर मोरङमा यस्तो खालको यो धरानको जस्तो खिचतानी हुँदैन। यहाँनिर मै ठुलो, किनभने धरान भनेको 85% मिडिल बाँचेको ठाउँ हो नि। आज विदेशबाट पैसा आउँछ, प्रत्येक मेरो घरको मान्छेहरू चाहिँ तपाईँको आफ्नो गाउँमा पुग्छन्। यहाँबाट के छ व्यापार? यहाँनिर सबै व्यापार त इटलीले लगिसक्यो। इटलीमा यहाँबाट 4000 भन्दा धेरै चाहिँ मतदाता धेरै भइसक्यो, बढ्ने क्रममा छ। यहाँ कहाँ बढ्ने क्रममा छ? मैले भन्नु खोजेको के भन्दाखेरि स्थानीय सरकार जो पनि आउनुहुन्छ स्वागत योग्य छ र गर्नु पनि पर्छ, जनताले अनुमोदन गरेको हो। र स्थानीय सरकारले प्रदेशका सरकारसँग, प्रदेशका प्रतिनिधिहरूसँग, सङ्घकासँग मिलेर कुन योजना अगाडि सार्ने भन्ने कुरो क्लियर हुनुपर्छ। तर मै गर्ने, उसले उसै गर्ने, यो भएको हुनाले धरान चाहिँ समस्या छ। र अहिले सुधार नेपालले जुन किसिमको कार्यक्रमहरू समन्वय गर्नुभएछ यो उदाहरणीय र सराहनीय काम छ। र अरू राजनीतिक दलको साथीहरू किन आउनु भएन? माननीय हाम्रो जयकुमार राईजी आउनुभयो, तर नगर कमिटीका अध्यक्षले किन आउनु भएन? उहाँले जहिले सल्लाह गर्नुहुन्छ, हामी त्यहाँ नजाने यहाँ जाने, त्यस तरिकाले हुन्छ राजनीति। हामी जसले काम गर्छ त्यसलाई मत दिने हो। म आज यो पार्टीको छु अरे, तर मेरो पार्टीले काम गर्दैन भने म सधैँभरि किन म हिँड्ने त्यहाँ? मेरो आफ्नो सिद्धान्त, मैले सोचेको कुराहरू यो पार्टीले पुरा गर्न सक्छ, दिन्छ भने हामी हिँड्ने हो। तर सयौँ वर्षसम्म हामीले दिँदैन भने, अथवा तपाईँले 70 वर्षसम्म दिँदैन भने, अथवा एक कार्यकाल 5 वर्षसम्म दिँदैन भने अर्को कार्यकाल पनि तपाईँले नसोच्ने भने सधैँभरि त्यसमा दिने। You are doing something, you are doing something, but nothing is clear and improving what you will do in future. तपाईँले आफ्नो त्यो चेन्ज the way तपाईँले गर्नुपर्छ पर्दैन, तपाईँ हामीले चाहिँ यो कुरा चाहिँ कमिटमेन्ट गर्नुपर्छ भन्ने मेरो सल्लाह सुझाव हो। र यो बीपी क्यासलाई सुधार गर्नुको लागि हामीले सरकार र पक्षसँग हामीले चाहिँ त्यो सरकारमा रहेका जनप्रतिनिधिहरू र सङ्घका प्रदेशका हामीले चाहिँ उहाँहरूसँग सल्लाह गरेर मन्त्रालयमा, ती स्वास्थ्य मन्त्रालयमा हामीले के गर्न सक्छौँ त्यो कुराहरू सल्लाह लानुपर्छ। हामीले यसमा आन्दोलन गरेर त्यहाँ काम गर्नेहरूलाई धेरै कुरा डिस्टर्बेसन गरेर यो सुधार हुँदैन। उहाँहरूको पनि समस्या छ, त्यहाँका कर्मचारीको पनि समस्या छ। अब एउटा त्यहाँ सेक्युरिटी राख्नु पर्यो, मन्त्रीलाई फोन गर्नुपर्छ, त्यो हुन्छ। यसैले गर्दाखेरि यो धरान बीपी क्यास भनेको एसियाको नमुना थियो, ठुलो थियो, तर अहिले यो ठुलो छैन। योभन्दा ठुल्ठुलो हस्पिटल बनाए। मैले बिहार वेस्ट बेङ्गलमा जाँदाखेरि एकजना यहाँबाट एमबिबिएस पास गरेकोले अरबौँ पैसा कमाएको छ। किन? कहाँबाट चाहिँ लाइसेन्स प्राप्त भन्दाखेरि बीपी क्यासबाट। बीपी क्यासबाट प्राप्त गरेको लाइसेन्स इभन तपाईँ युके र अमेरिकामा यतिकै कलिङ आउँछ
लाइसेन्स सर्टिफिकेट भन्नु, लाइसेन्स आउँछ।
है। अब यो यहाँनिर चाहिँ तपाईँको विभिन्न प्रकारको व्यक्तिहरू, बिरामीहरू उपस्थित हुनुहुन्छ। मधेसका पनि आउँछन्, पहाडका आउँछन्, विभिन्न किसिमका आएको हुनाले यो चाहिँ यहाँबाट लाइसेन्स जसले प्राप्त गर्छ, पास गर्छ, ऊ चाहिँ के अरे तपाईँको सबै चाहिँ वर्ल्डमा चाहिँ उसलाई मान्यता प्राप्त हुँदो रहेछ। यसै कारणले गर्दा धरान एउटा रेसिडेन्सियल एरियाको लागि सबैभन्दा राम्रो उत्तम ठाउँ हो र यसलाई हामी सुधार गर्नुको लागि जुन किसिमको निर्णय, जुन किसिमको हामीले सहयोग गर्नुपर्छ, जनता समाजवादी पार्टी नगर अध्यक्षको हैसियतले मैले माथिल्लो कमिटी र अरू साथीहरूले राखेर चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्छ। मैले गर्नुपर्ने सहयोग म गर्ने कुरा प्रतिज्ञा गर्दै म यहाँ सबैको कुरामा समर्थन जनाउँदै म आफ्नो भनाइ छोटकरीमा अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
सङ्घको अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, सम्पूर्ण स्थानीय राजनीतिक दलका प्रमुखज्यूहरू, पूर्व नगर उपप्रमुखज्यू, पूर्व वार्ड अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, सामाजिक अभियन्ता, सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम म सुनसरी क्षेत्र नम्बर 1 को निवर्तमान प्रतिनिधि सभा सदस्य जयकुमार राईको तर्फबाट यहाँहरू सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। हिजो मलाई अध्यक्षज्यूले फोन गर्नुभएको थियो। कहिले फोन नगर्ने, नम्बर चाहिँ उहाँसँग त्यति राम्रो चिन्जान पनि थिएन। एउटा केही कार्यक्रममा भर्खरै एकपटक मात्रै मेरो चिन्जान भएको छ उहाँसँग। नेक्स्ट टाइम उहाँले हिजो फोन गर्नुभयो, किन फोन गर्नुभएको छ, के सडक विस्तार के विषयको होला भनेर मलाई लागेको।
विषयलाई लिएर बोलाउनु भएको होला भन्ने लाग्यो। तर विषय के भन्नु भन्दाखेरि बीपी प्रतिष्ठानको भिसी नियुक्तिदेखि समग्र सुधार के गर्न सकिन्छ भनेर तपाईँहरूको सुझाव हामी मागिरहेका छौँ भन्ने कुरा राख्नुभयो। मलाई अत्यन्तै खुसी लाग्यो। त्यसो भएको हुनाले म जसरी पनि आउँछु टाइम मिलाएर भनेको थिएँ, मैले एक घन्टा ढिलो आएँ, क्षमा माग्न चाहन्छु। 11 बजे भन्नुभएको थियो, म 12 बजे आइपुगेँ। र यो सुधार नेपालद्वारा यो बीपी प्रतिष्ठानको समग्र सुधारको विषयमा अहिलेसम्म गरेको कुराहरू अघि यस संस्थाका जिम्मेवार व्यक्तित्वले यो चरण हामीले पार गरिसक्यौँ, आज तपाईँहरूको सुझाव लिँदैछौँ भन्ने कुरा राख्नुभएको छ। बुद्धिजीवीहरूसँग धरानको महान राम्रो चिने बुद्धिजीवीहरू प्रतिष्ठित व्यक्तित्वहरूसँग उहाँले सुझाव लिनुभएको रहेछ। सबैको नाम वाचन गर्नुभयो। अवश्य पनि तपाईँ हाम्रो भन्दा सुझावभन्दा अझै बेहतर राम्रो सुझाव आएको हुनसक्छ। अत्यन्तै राम्रो काम गर्नुभएको छ तपाईँहरूले। सुधारको निम्ति जुन सुझाव तपाईँहरूले लिँदै हुनुहुन्छ श्रृङ्खलाबद्ध रूपमा, त्यो मलाई धेरै राम्रो लाग्यो। आज यहाँहरूसँग हामीसँग तपाईँहरू सुझाव लिँदै हुनुहुन्छ। अर्को तपाईँहरूले सुझाव लिनुपर्ने कुरा, राजनीतिक दलका स्थानीय साथीहरू किन आउनु भएन भन्ने प्रश्न गर्नुभएको छ। 3-4 दलका राजनीतिक दलको साथीहरू यहाँ उपस्थित नभएको मैले पाएँ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, तपाईँ त प्रतिनिधि होइन, विद्यार्थीबाट हो होइन। म पनि अब हाम्रो गोपाल पनि हामी निवर्तमान जनप्रतिनिधिको हैसियतले आएका छौँ र जनता समाजवादी नेपालबाट आउनुभएको नभएको यहाँ देखिन्छ। उहाँहरू किन आउनु भएन त्यो आफ्नो पार्टीको तर्फबाट हामीले प्रश्न गरौँला, सोधौँला। तर अब नआएपछि किन उ गर्ने त्यो प्रसङ्गै नगरौँ। उहाँले भोलि पर्सि तपाईँहरूलाई व्यक्तिगत भेटेर आफ्नो स्पष्टीकरण दिनुहोला। अर्को तपाईँले जुन बुद्धिजीवीहरूबाट लिनुभयो, अर्को मैले तपाईँहरूसँग आज हामीसँग लिँदै हुनुहुन्छ पूर्व जनप्रतिनिधिहरू लगायत स्थानीय राजनीतिक दलहरूसँग लिँदै हुनुहुन्छ, यो पनि उपलब्धिमूलक नै हुन्छ। अर्को कुरा तपाईँहरूले लिँदाखेरि उपयुक्त हुने मेरो सुझाव, तपाईँले लिनुहुन्छ लिनुहुन्न त्यो आफ्नो कुरा, त्यहीभित्र रहेका हाम्रो विविध प्रतिष्ठानभित्र रहेका हाम्रो यहाँका कर्मचारी साथीहरूसँग पनि त्यहाँको मिहिन तरिकाले व्यथिति विसङ्गतिको बारेमा उहाँलाई जानकार छ, उहाँहरूसँग पनि तपाईँहरूले चाहिँ प्रतिनिधिमूलक लिनुभए अझै तपाईँहरूले त्यहाँनिर के पदाधिकारीहरूसँग भिसीसँग तपाईँहरूले यो समस्या समाधानको निम्ति तपाईँहरू यो सुझाव चाहिँ जाँदाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लागेको छ। त्यहाँको पूर्व कर्मचारीहरू हुनसक्छ, निस्किएर यहाँ बसिरहेको साथीहरू, अहिले पनि भएको साथीहरूले त्यहाँनिर आजीभर हामीलाई पनि केही सुझावहरू दिइराख्नु भएको छ। त्यस्तो साथीहरूको केही नाम म तपाईँलाई पनि दिन सक्छु, त्यो पनि एकपल्ट गर्नुहोला। र अर्को कुरा तपाईँले गर्नुभएको कुरा अघि रिपोर्टमा आएन, यहाँ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षहरू र वर्तमानहरूसँग पनि तपाईँले सुझाव दिँदा उपयुक्त नै हुन्छ जस्तो लाग्यो। कि लिइसक्नुभयो भनेर अघि डाटामा त आएन, होइन के अरे के अरे उद्योग वाणिज्य सङ्घका पूर्व के अरे अध्यक्षहरू र वर्तमान भइसकेको छ होइन, अरू म चाहिँ समग्र भनेको होइन, त्यो पनि गर्दा राम्रो हुन्छ।
गौरी शङ्करजी आउनुभएको गौरी शङ्करजी आउनुभएको।
र अब के हो भन्दाखेरि यो विषयमा मलाई किन यहाँनिर आउनु उत्सुक लाग्यो भन्दाखेरि यो हामी जनप्रतिनिधि हुँदा यो सुधारको निम्ति हरेक प्रयास गरियो, तर हामीले पनि गर्न सकेन। म सङ्घीय संसद हुँदा पटक पटक प्रदेशका यहाँ स्थानीय हामी जनप्रतिनिधिहरू धेरै डेलिगेसन गएका थियौँ र यो सुधार गर्नु पर्यो, यो खालको चाहिँ जनताले दुःख पाए, बिमारीले दुःख पाए भन्ने कुरा हामीले गर्दा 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 के हो भन्दाखेरि अहिले पनि हामीले चाहे अनुरूपको त्यहाँनिर सुधार ल्याउन सकिएन। ठुलो चिन्ताको विषय। र मलाई के लाग्थ्यो भन्दाखेरि तपाईँको धेरै अगाडि म विद्यार्थी राजनीति गर्दाखेरि यता भ्रष्टाचार उता भ्रष्टाचार सबै भ्रष्टाचार हुन्थ्यो। अनि मलाई के लाग्थ्यो भन्दाखेरि स्वास्थ्य क्षेत्रमा र शिक्षामा चाहिँ भ्रष्टाचार छैन होला भन्ने मेरो निष्कर्ष थियो।
यो अत्यन्तै संवेदनशील स्वास्थ्य क्षेत्रमा चाहिँ पक्कै भ्रष्टाचार छैन भन्ने मलाई लाग्यो। तर सबैभन्दा त के भन्दाखेरि स्वास्थ्य र शिक्षामा भ्रष्टाचार रहेछ। योभन्दा के विडम्बना के हुन्छ भन्नु त, दुःख लाग्दो कुरा के हुन्छ भन्नु नि, दुःख लाग्दो के हुन्छ? पूर्वाधारको कुरा, अन्य शिक्षा, अन्य कुराको कुरा, एउटा कृषिको कुरालाई छोडिदियो। त्यो स्वास्थ्य र शिक्षामा पनि हामी त्यसरी खेलबाड गरेर भ्रष्टाचार गर्छौँ, अनियमितता गर्छौँ, जनतालाई दुःख दिन्छौँ भने हामी के भन्ने भन्नुहोस् त, कसलाई प्रश्न गर्ने? यो व्यथितिको चाल बीपी प्रतिष्ठानमा छ। हामी धरानकै बीपी प्रतिष्ठानको कुरा गरेको हुनाले त्यहीँको समस्या समाधान गर्नु पर्ने उद्देश्यका साथ अहिले हामी यो अन्तर्क्रिया गरेको हुनाले हामी त्यहीँ केन्द्रित हुनुपर्छ। देशैभरि छ यो व्यथिति अन्त हुनुपर्छ, तर अहिले हामी चाहिँ बीपीकै भएको हुनाले त्यहीँभित्र केन्द्रित हुनुपर्छ। हेर्नुहोस्, र अर्को कुरा के हो भन्दाखेरि सबैभन्दा अघि पूर्ववक्ता मित्रहरूले कुरा राख्नुभयो, सिस्टमको कुरा गर्नुभयो, प्रणालीको कुरा गर्नुभयो। त्यो त अझै के हामी जङ्गली युगमै छौँ। सिस्टमको कुरा गर्ने हो भने हामी जङ्गली युगमै छौँ। हामी त्यो सिस्टम कसरी हामीले अपनाउने होला? एकजना हिजो यहीँको धरानको एकजना नागरिक, एकजना बहिनी, उसको आमा बिमारी भएर यहाँ आउनुभएको छ। उहाँले के भन्नुभयो भन्दाखेरि युकेबाट आउनुभएको।
राजनीतिक दलका नगर प्रतिनिधिहरूसँगको जुन संवादको कार्यक्रम राख्नुभएको छ यो अति सराहनीय छ र म हृदयदेखि नै यस संस्थालाई धन्यवाद दिन चाहन्छु र यस संस्थाका अध्यक्षज्यू लगायतका यस कमिटीका सदस्यज्यूहरू, विभिन्न राजनीतिक पार्टीबाट प्रतिनिधित्व गर्न आउनुभएका साथीहरू र विभिन्न पत्रकार मित्रहरू र दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा कुरा चाहिँ के भन्नु मन लाग्यो भने थोरै बिग्रिँदाखेरि त्यसलाई सम्हाल्नु हामीले सकिन्छ पनि होला, तर त्यही कुरालाई धेरै बिग्रिसकेपछि सम्हाल्न धेरै कठिन हुन्छ जस्तो मलाई लाग्दछ। र बीपी कोइराला प्रतिष्ठान पनि को अवस्था पनि के छ भन्दाखेरि यो धेरै बिग्रिसकेको अवस्था छ र यसलाई एउटा ठुलो च्यालेन्जको रूपमा र एउटा सुधार गर्नुको लागि पनि एउटा ठुलो जमर्को हामीले लिनुपर्छ जस्तो लाग्दछ र यो धेरै नै बिग्रिसकेको अवस्था छ। र अहिले जुन उपकुलपतिको नियुक्तिको सम्बन्धमा यो एउटा कुरा के छ भने सबैलाई जग जाहेरै छ। अब यहाँ नियुक्तिको लागि पनि एउटा ठुलो पैसाको चलखेल हुन्छ भन्ने कुरा त्यो सबैलाई थाहा भएकै कुरा हो। र पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो अब त्यत्रो ठुलो लगानी गरेर उहाँले नियुक्ति पाउनुभयो खण्डमा अब जति खर्च गर्नुभएको छ त्यसको डबल पैसा त उहाँले असुल गर्ने नै हुनेछ। र यस्तो विकृति विसङ्गतिलाई चाहिँ अब कसरी अन्त गर्ने हो, किनभने नियुक्ति किन भन्दाखेरि हाम्रो यो केन्द्रबाटै हुने हो। अब यो नियुक्तिको लागि पनि विभिन्न च्यानलहरू हाम्रो अब दुःख लाग्छ, हाम्रो राजनीतिक पार्टीहरूकै सक्रियतामा सिफारिसमा होइन यो कामहरू अदृश्य रूपमा भइरहेको छ, त्यो पनि हामीले महसुस गरिरहेको छौँ। यसको पनि अन्त हुनु पर्यो र एउटा भिजन भएको एउटा के छ भन्दाखेरि समग्र त्यसलाई एउटा सुधार गर्ने एउटा के भन्दाखेरि उच्च सोच, एउटा विचार, एउटा क्षमतावान व्यक्ति जबसम्म हामीले नियुक्ति गर्न सक्दैनौँ, मलाई लाग्छ यो सुधार त्यति सजिलोसँगले हुन्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा।
त्योभन्दा मैले सस्तो तिर्न पाइरहेको थिएँ एउटा कुरा। दोस्रो कुरा, मैले जति लोड सेडिङ भोगिरहेको थिएँ यो देशमा, त्यो लोड सेडिङको अन्त्य भएको थियो। अब उसलाई तथानाम चाहिँ विभिन्न मुद्दा लगाएर, अब मुद्दा लगाउनेहरू पनि को भन्दाखेरि हामी तपाईँहरूलाई थाहा छ, सरकारको सम्पत्ति लुट्नेहरूले मुद्दा विभिन्न बहाना बनाएर विभिन्न काम गर्नु नदिएर होइन छेकेर तपाईँको अर्को नियुक्ति भयो, अर्को नियुक्ति भएको केही समयदेखि लाइन झ्याप्की झ्याप जान्छ, झ्याप्की झ्याप जान्छ। यो के भइरहेछ? यस्तै होला जस्तो लाग्छ मलाई राजनीतिक नियुक्तिहरू। त्यो भएर मेरिटोक्रेसीमै हामीले विश्वास गर्नुपर्छ भन्ने नै छ मेरो बुझाइ। अनि अब यहाँनिर भिसी नियुक्ति नै तपाईँको चाहिँ चरम आर्थिक लेनदेन भएर मात्र भिसी नियुक्ति हुन्छ भन्ने हामी बजारमा सुन्न आउँछौँ। अब यो कहाँसम्मको सही हो यसमा त थाहा भएन। अब यो यदि सही हो भने 10 करोड कोही एउटा भिसीले बुझाएर आयो भने उसको उद्देश्य के हुने? उसको उद्देश्य त 20 करोड कमाउने हो नि त। 10 करोड लगानी भएपछि 20 करोड कमाउनु पर्यो। त्यो पनि यहाँनिर यस्तो तपाईँको चाहिँ हाम्रो व्यवस्था छ, कुन दिन मुद्दा लगाएर काम गर्नु दिँदैन, कहिले कमाउँ, छिटो कमाउँ, आएको भोलिपल्ट नै कमाउनु पाए हुन्थ्यो भनेर भिसीहरू काम गर्छन् कि। त्यो सुधार त होइन, आएको भोलिपल्ट 10 करोड बुझाएको छ भने 20 करोडको काममा साइन गरेर पैसा कमाउनु पाए हुन्थ्यो भनेर उनीहरू तल्लीन हुन्छ, मैले बुझेको। अब यसलाई रोक्नलाई पहिलो कुरा मेरिटोक्रेसी नै हो मेरो बुझाइ। दोस्रो कुरा यहाँ भिसीदेखिको यो पोचा लाउनेसम्मको सेटिङ हुन्छ। मैले बिपिकेएचएसलाई नजिकबाट चाहिँ निहाल्ने कोसिस गरेको छु। यहाँ भिसीको सेटिङ आफ्नो तहको छ, यहाँ पोचा लाउनेको सेटिङ आफ्नो तहको छ। अनि अब यसलाई रोक्नलाई के गर्ने भन्दाखेरि त एउटा सक्षम भिसीले नै यसको प्राविधिक पक्ष, यसका कर्मचारीहरूलाई तह लाउने होला नि त। अनि मलाई अर्को कुरा लागेको एउटा कुरा, मैले बोल्नु मिल्ने नमिल्ने यो आफ्नो ठाउँमा होला, तर मेरो व्यक्तिगत अनुभवले के भन्छ भने यो भित्र डक्टरहरूको पनि कस्तो छ भने अलिक पहुँचवाला डक्टरहरूले अलिक ज्यादा काम गर्ने, अलिक ज्यादा उयो गर्ने, अनि अलिक कमले कम गर्ने जस्तो मैले बुझेको छु। मलाई के लाग्छ भने यहाँ थुप्रो डक्टरहरू हुनुहुन्छ, उहाँहरू आर्थिक रूपमा चाहिँ सबल र सक्षम हुनुहुन्छ। उहाँहरूको परिवार पनि प्राय उहाँहरूको परिवार पनि आर्थिक रूपमा सक्षम छ, सबल छ। अनि यो पहाडी भेगबाट बिरामी जति पनि आउनुहुन्छ, हाम्रो पहाडी भेगबाट आउने बिरामीहरू जति हुनुहुन्छ, उहाँहरू यहाँ बिपिकेएचएसमा लगभग आधीले पनि उपचार पाउनुहुन्न, सबै विराटनगर पुग्नुहुन्छ। उहाँ तपाईँको चाहिँ त्यो कुन के को बिरामी हो त्यो बिरामीको डक्टरले नहेरिकन अर्को तल्लै डक्टरले एम्बुलेन्स ड्राइभरलाई फोन गरेर अघि चढाएर बिरामीको मान्छेले थाहा हुँदैन कहाँ जाँदैछु भनेर अघि उहाँ पुगिसकेको हुन्छ, होइन? त्यो अवस्था छ। अब यो अवस्था सबै सुधार्नलाई यसका प्राविधिक पक्ष मिलाउने भिसी नै होला। भिसीलाई पनि अझ अधिकार दिएर मलाई लागेको राजनीतिक नियुक्तिहरूमा पनि कस्तो लाग्छ भने नियुक्ति चाहिँ दिने, चेक एन्ड ब्यालेन्स राख्ने, भिसी एउटा पार्टीको नियुक्ति दिने, डिरेक्टर एउटा पार्टीको नियुक्ति दिने, रजिस्ट्रार अर्को पार्टीको दिने। त्यति गरेपछि त्यहाँबाट उठ्ने जुन अहिले सेटिङको पैसा छ त्यो भाग लाएर आउनु पर्यो भन्ने जस्तो कि त्यो दिने देखिन्छ। अनि मलाई लागेको त्यो जसरी धरानमा चाहिँ आधी पनि बिरामीको उपचार नभएपछि मलाई के लाग्छ भने यो डक्टरहरूलाई विशेष तपाईँको चाहिँ बिपीमा काम गर्ने समय विशेष त्यसलाई नियम कानुन कडा बनाउने र उहाँहरूलाई बाहिर प्र्याक्टिस गर्नलाई पनि त्यो संशोधन गरेर, त्यो विधानहरूलाई संशोधन गरेर खुल्ला छोड्ने हो कि। त्यो छोड्दाखेरि मलाई के लाग्छ भने आज जसरी विराटनगर मेडिकलको हब बन्दै गयो, धरान त तपाईँको एउटा बिपिकेएचएस छ, एउटा विजयपुर छ, विजयपुर पनि लटतरो लटतरो भइरहेछ, अरू त व्यवसाय चल्नै सकेन। अब अर्को धरानमा एउटा व्यवस्थित प्राइभेट हस्पिटलै डक्टरहरूद्वारै सञ्चालन हुन्थ्यो भने पनि कमसेकम विराटनगर जाने केस त यहीँनिर उपचार हुन्थ्यो र तपाईँको धरानको समग्र विकासलाई त्यसले पनि टेवा पुग्थ्यो कि होइन। अब यहाँनिर आर्थिक स्थिति राम्रा भएको डक्टरहरू हुनुहुन्छ, उहाँहरूले बाहिर काम गर्नु नपाएपछि उहाँहरू आफैमा चाहिँ त्यो हो कि मैले महसुस गरेको। र अरू सबै यो सेटिङहरू सानातिना सेटिङहरू जति छन् यी त भिसीले एउटा नीति बनाएर विभागीय प्रमुखहरूलाई रुलिङ गरेपछि यसका समस्याका समाधान हुन्छ भन्ने मेरो बुझाइ छ। र धन्यवाद।
धन्यवाद रवि श्रेष्ठज्यू, यहाँको विचारको लागि। उहाँले आफूले बुझ्नुभएको बिपी हस्पिटलको सुधार, बेसी नियुक्तिको बारेमा यहाँले चाहिँ चर्चा परिचर्चा गरेर सुझावहरू यहाँले दिइरहनु भएको छ।
ल धन्यवाद हाम्रो भूपू सांसदज्यू बिदा भइसक्नु भएको छ। र म अर्को वक्ता नाम वाचन गर्न चाहन्छु। हाम्रो करिब करिब वक्ताहरू चाहिँ अन्तिम अन्तिममा पनितिर आउँदै हुनुहुन्छ। राजकुमार